जोजोलोपा जोजोलोपा जोजोलोपा।
धन्यवाद।
म विजय कृष्ण भास्कर शंखरापुर साँखुबाट।
हामीले स्वागत मन्तव्य दिएर
अहिले मंगला देवी सिंह फाउन्डेसन केन्द्रीय कार्यालय काठमाडौँबाट मंगला देवी सिंहको योगदानमा आधारित अन्तरक्रिया कार्यक्रम शंखरापुर साँखुको समरा गार्डनमा भइरहेको छ।
अब स्वागत मन्तव्यकै क्रममा हामी अगाडि बढिरहेका छौँ।
बन्न पाएको हो। पहिला हामी कोही पनि महिलाहरू घरबाट निस्किनु गाह्रो छ, निस्किँदैन थियो। तर जुन मङ्गला माले जति सङ्घर्ष गर्नुभयो, जति दुःख गर्नुभयो, त्यसैको लागि उहाँले गर्नुभएको बाटोमा हामी महिलाहरू हिँड्दैछौँ। त्यसैले हामीले मङ्गला माको दिनलाई महिलाहरूले पुरै दाजुभाइ दिदीबहिनीले पहिला हामी कोही पनि महिलाहरू घरबाट निस्किनु गाह्रो छ, निस्किँदैन थियो। तर जुन मङ्गला।
राणाहरूले यति धेरै पीडा दिँदाखेरि पनि यो धरोहर जोगाउनको लागि उहाँको योगदान जिन्दगीभरि हामीले स्मरण गर्नुपर्छ र हामी गर्व पनि गर्छौँ कि हाम्रो नेत्री उहाँ जस्तो हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि म आफू पनि यो कुरामा एकदम ढुक्क छु कि नेपालमा एउटा महिलाहरूको आवाज यति बुलन्द साथ आवाज उठाएर राणाको विरोधमा पनि, पञ्चको विरोधमा पनि र नेपालको विधि विधानमा नेपालका महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि जिन्दगीभर त्याग र सङ्घर्ष गर्ने महिलाको रूपमा आज हामीले उहाँको कार्यक्रम गर्न गइरहेका छौँ र सम्पूर्ण साथीहरूलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा एकदम एकपटक म आफ्नै शङ्खरापुर नगर कार्य समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रम आज धेरै लामो पनि हुनेवाला छैन। पनि योभन्दा अघिल्लो बजेटमा आदरणीय प्रकाश दाईले कति धेरै कामहरूको लागि सुनिश्चित गर्नको लागि बजेटहरू पनि विनियोजित गर्नुभएको छ। कतिपय त्यो विनियोजित रकमहरू यो ठाउँमा गर्न पाएको छ र कतिपय विनियोजित रकमहरू यो ठाउँमा कार्यक्रम अब बजेटहरू धेरै बजेटहरू क्यान्सल पनि भएको थियो। त्यही कारणले गर्दाखेरि त्यति धेरै कामहरू चाहिँ गर्न सकेको कामहरू भइहाल्यो, नगर्न नसकेको कामहरू पनि आगामी दिनहरूमा यही नेतृत्वबाट हामीले पाउँछौँ भन्ने आशा पनि राख्दछौँ र यहाँहरूले पनि अन्तर्क्रिया भन्दाखेरि आफूलाई लागेको केही कुराहरू पनि राख्ने अवसर हुनसक्छ।
हुनुहुन्छ। उहाँले एकदम हुने खाने परिवार हुँदा पनि उहाँले यति दुःख भोग्नु भएको कुरा उहाँको बायोग्राफी यदि तपाईँहरूले पढ्नुभयो भने थाहा हुनेछ। आज हामी महिला भनेर यति उभिन पाउनु पनि कसको योगदानले हो त? मंगला देवी सिंह, मंगला देवी माको मा नै भन्न चाहन्छु।
अब हाम्रो ठाउँमा मंगला देवी सिंह पार्क पनि राम्रै हो भन्ने पनि मनमा लागिरहेको थियो, तर फेरि अस्ति उद्घाटन हुँदा त्यही पार्क चाहिँ होम डाँडा पार्क भन्ने नामबाट पनि उद्घाटन भइदियो। Who is मंगला देवी सिंह? अब सायद त्यो ठाउँको मान्छेलाई पनि भोलिको दिनमा चासोको विषय नहोला। यो कुरो के हो कसो हो, आज केन्द्रीय अध्यक्षज्यू हुनु बेलामा स्पष्ट पनि गर्यो। अनि जति पनि अहिले पनि कुरा आयो, जुन यो स्पेसिफिक कुरा आएन कि महिलाहरूको लागि धेरै गर्नुभयो धेरै गर्नुभयो भनेर भन्नुभयो, तर के गर्नुभयो भनेको चाहिँ टु the point भयो भने हामीलाई सजिलो हुन्छ कि सबै जेनरलाइज कुरा मात्रै भयो त्यस्तो कुराले त हुँदैन। त्यो प्रशिक्षण आज अथवा अन्तर्क्रिया कार्यक्रममा के गर्नुभयो भन्ने कुरा चाहिँ हामीलाई एटलिस्ट कार्यक्रम सुरु हुनु अगाडि एउटा A4 पेपरमा टु the point यो सालमा यो गर्नुभयो, यति सालमा यो गर्नुभयो भन्नु भने हाम्रो माइन्डमा पनि सधैँ रहिरहन्थ्यो। पछि तपाईँहरूलाई पनि भन्दाखेरि सजिलो हुन्थ्यो, कसै कुनै वक्ताले केही भन्न छुटाउनु भएको भए पनि पछिदेखि उहाँलाई पनि सजिलो हुन्छ। त्यही भएर यति कुरा पनि ध्यानमा राख्नुहुन सल्लाह सुझाव गर्दै यहाँ मञ्चबाट बिदा हुन्छु। हस्, धन्यवाद।